मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमन के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हम डायरेक्ट हमन के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ,
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्दन खत्री। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति यसै समयमा अर्थात् 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 29औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत हरिपुर नगरपालिका, बरथवा नगरपालिका, चन्द्रनगर गाउँपालिका र बसबरिया गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर अर्थात् माझी समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, कार्यक्रममा हामीले मुसहर समुदायका आवाज सुनाउँदै आइरहेका छौँ। उक्त आवाजमा मुसहर समुदायका समस्या, पीर मर्का, संस्कृति, उनीहरूको रीतिरिवाज, पेसा व्यवसाय अनि सरोकारवालाले उनीहरूलाई लक्षित गरेर गरिरहेका पहल कदमी, सञ्चालन गरेका कार्यक्रम लगायतका विषयलाई जोड्दै आइरहेका छौँ। श्रोता, तराईको निकै पिछडिएको मुसहर समुदाय अहिले पनि साहु महाजनको हरुवा चरुवा बस्न बाध्य छन्। हामीले केही दिन अघि सर्लाहीको हरिपुर नगरपालिका अन्तर्गत पिडारीमा बसोबास गर्ने मुसहर समुदायका पनि यस्तै पीडा पाएका छौँ। त्यहाँका मुसहर समुदाय अहिले पनि साहु महाजनको ऋण तिर्न नसकेर हरुवा बस्नु परेको छ भने कतिपयले आफ्नो गुजारा टार्न पुस्तौँदेखि चरुवाको पेसा पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी तिनै विषयवस्तु यहाँहरूमाझ राख्दैछौँ। सुरुमा हामी मुसहर समुदायका पाका मानिसहरू हरुवा चरुवा कसरी बसिरहेका छन्, उनीहरूको अवस्था कस्तो छ भनेर बुझ्नतर्फ लाग्दैछौँ। हाम्रो टिम मुसहर समुदायका वृद्धहरू चरुवा गइरहेको अवस्थामा सर्लाहीको जानकी नगर स्थित जंगलमा पुगेका थियौँ। सुनौ, हामीले त्यहाँका मुसहर समुदायका चरुवाहरूलाई भेट्न पुग्दाको यो अवस्था। तपाईँको चाहिँ के नाम?
रामएकबाल माझी।
रामएकबाल। कतिवटा हेर्नुहुन्छ तपाईँले गाई?
गाई?
हजुर।
हाम्रो त बराबर 50 गोटा होला।
ए, अब यो कोही चरी सबै चरिरहेको यो तपाईँकै हो?
अनि आज दुईजना के दुईजनाको मेस मास भयो।
ए,
अब जे सामान चरमै चर्लै त मेस मास भइगयो है। हामी दुन गोटाको 50-60 को कुरा होती, 50-60 को हमरा है, इतने है दुन गोटा मिला के माउ बच्चा सब मिला के है।
ए, यो घन्टीहरू लाएको चाहिँ किन लाएको यो घन्टी?
ये घन्टी अब किन के लाबै छी, बड़ा महँग दै छै, 5000, 6000, 2500, 2600, 2700 इतना दै छै किन लाके बन। ई न बनबै तऽ जङ्गलमे जेतै तऽ कहाँ सुनेला पबै, न सुनबै तऽ कहाँ जेतै। एकरा घन्टीके आधार से बजतै, जेम्हर जेतै सब जेतै एकरा पाछे पाछे जेतै, सब घुमि घुमि के ओकरे जरे।
आ तब ओकरा पतला गायके जरे घुमि घुमिके एम्हर गेलै गाय, ओकरा पछड़ा जबै।
कति वर्ष भयो तपाईँले गाई चराउन थाले?
गाय तऽ हमर पहिला रहलै, हमर बेटा चरबै तऽ 11 बरस चराके ओ अब पढ़ल लिखै न पढ़लै, गोली गोली खेले भऽ गई, पिताके कहै न चरेबै।
तपाईँले चाहिँ चराउन थाल्नु भएको कति वर्ष भयो?
हाम्रो?
हजुर।
हाम्रो 25 बरस गाई चराउनु भयो। 25-26 बरस भयो। त्यही भएर
के यो गाई चराए बापत के पाउनुहुन्छ तपाईँले?
अब कोही धान दै छै, कोनो ढौआ दै छै, कोनो आइ देलकै, कोनो बिहान देलकै, कोनो परसू देलकै, एहने दै छै, खाइ छी, दै छी, खाइ छी, इएह है बोनी तरह।
एउटा गाईको कति लिनुहुन्छ तपाईँले एउटा गाई चराएको?
एउटा गाईके तऽ कोही 10 पसेरी 12 पसेरी एहने 10 पसेरी। हाँ, हुन्ता यमकी साल से एहने दै छै। एक बेर मनी न दै छै। आ कोनो आइ देलकै तऽ उ तऽ खाइबे करबै, फेर बिहान कोनो देलकै तऽ नून तेल मर मसाला लुगा सुगा, आब जर बोखार लगलै तऽ ओहीमे चलतै तऽ कहाँ से पबै? कोइ 5 कट्ठा जमीन रहतै तऽ कते बचतै। अब तऽ बोनी तर आइ कमैली तऽ खैली, देलकै तऽ बिहान एगो देलकै धुमन धान उठा के खा गेली, फेर ओरिया गेलै, फेर दोसरा देलकै तऽ ओहो खा गेलै। ढोआ।
हामीले यहाँहरूलाई भर्खरै पुर्यायौँ सर्लाहीको हरिपुर नगरपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्ने जानकी नगरको जंगल क्षेत्रमा, जहाँ मुसहर समुदायका निकै पाका मानिसहरू वर्षौंदेखि हरुवा चरुवा बस्न बाध्य छन्। यो विषयवस्तु पश्चात हामीले लामो समयदेखि अर्थात् हाल आफू 60 वर्ष पुगिसक्दा पनि 10-12 वर्षको उमेरदेखि नै चरुवा पेसा अँगाल्दै आउनुभएका मुसहर समुदायका लक्ष्मण माझीसँग हामी कुराकानी गर्न पुगेका छौँ। माझीलाई हामीले समग्र हरुवा चरुवाको अवस्था कस्तो छ भनेर सोधेका छौँ। लक्ष्मण माझी, उमेर?
हाँ। उमेर हमर 60 बरस पुग गेलै। हाँ। न खाइ छी। अब ई लिखनदार सब गड़बड़ा देले है, न खाय ला दै छै। कहै छी तोरा पुगल न है, 2 बरस अभी कमी है। रंगरीता में हेरू आ हमनी सबके देखू हरुआ चरुआ में सब दिन रहते रहते हमनी के शरीर कमजोर हो गेलै। गाय जंगल झाड़ में गिरी छी, आ ई डाँट टूट गेल है। आब कथी करू, घर में बैठल छी। दोसरो चरुआ सबके कहै छी रे भाई हमर गाय चरेले है, तब सवेरे खोल के पुगा दै छी आ ओ सब चरवाही में है आ हम यहाँ घरे छी। आ देखू हमनी सबके बच्चे से 20 बरस के रहली तभी से हमनी से हरुआ चरुआ कोन धनिक में सब धनिक में हमनी से हरुआ चरुआ रहली। आ हमनी सबके ई माओवादी पार्टी कहलकै कि तोहनी के घास बास कपास के तोहनी के जमीन देबौ, फलानी कर देबौ। एक बेर जी देलक आ की कहलक सब धनिक के कहै छी ओ अपन अपन खेत करी जाउ, मुसहर सब काम न करी जाउ, दलित सब से छोड़ा दे, तऽ छोड़ा देलक। फेर हमनी सब भिखार हो गेली। अब कथी करू, फेर ओकरे काम करे के पड़लै, छोड़ा देलक। अब कथी करू, आ ओहि दिन से घास कपास के मतलब जमीन न देलकै सरकार। आ हमनी सब अब कथी करू, दुख धनिया करै छी, हाँ हरुआ चरुआ बनल छी आ खाइ छी। हाँ अब कथी करू, न कमाबै तऽ केना खाय ला देतै।
तपाईँ अहिले 60 वर्ष हुनुभयो होइन?
हाँ 60 वर्ष भयो, नगरीता में हेर्नुहोस् न।
तपाईँले कति? हजुर हजुर। अनि तपाईँ कति वर्षदेखि चाहिँ तपाईँ यो हरुवा चरुवा बस्नु भएको?
अभी तकले तऽ हरुए चरुए छी, 60 बरस पुगलै अभी हरुए चरुए छी। 10-12 बरस से हमनी शुरू कैली। हाँ 10-12। हाँ, ये गोपी में हमें 10-12 बरस के रहली तो ओकर भैंसी चरैली, 50 गो भैंसी चरैली, नौकरी रहली। हाँ तो फिर नौकरी में मतलब नौकरियों में रहली, तब शादी बियाह उहे करा देलकै। आ ओहि साल में मतलब एकरा घर में आग लाग गेलै, ओहि हम सब कलवार के अथी में धान चाउर फेंक देली। हाँ घर में से, आ कितना घर में आग लागल सोनफी के घर सब में। हाँ
अनि सुन्नु न, तपाईँले भनेपछि 10-12 वर्षदेखिबाट गाई चराउन थाल्नु भएको।
हाँ अभी तक ले चराइते छी।
अनि त्यतिखेर तपाईँले के पाउनुहुन्छ त्यो गाई चराएको, किन चराउनु भएको, के पाउनुहुन्छ तपाईँले?
मनी दिन्छ, मनी दिन्छ। 12 4 पसेरी के गाय चरैली पहिले, 4 पसेरी के गाय साल में, तब फिर अखुन्ती 12 पसेरी के 2 बरस पहिले ई 12 पसेरी के लगलै, अखुन्ती 2 मन के गाय है।
अहिले अहिले कति लिनुहुन्छ अहिले?
एगो गाय के 2 मन लै छी साल के। अखुन्ती 2 मन लगै छै।
2 मन।
हाँ आई 12 महीना के साल है, 12 पसेरी के गाय चराबैत रहली, एक पौआ के रोज हमनी के न रहली पड़ैत। हाँ ओहिमे कमिए रहैत रहली दुकान में।
तपाईँको 2 मन भनेको एक सालको?
हाँ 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 अपना घर से खा के।
एक सालको होइन? ए अनि सुरु सुरुमा चाहिँ कतिमा गर्नुभयो अरे सुरुमा?
शुरू में 6 पसेरी में, 4 पसेरी में।
6 पसेरी, ए एक वर्षभरि?
साले साले रहले मनी बढ़ैत।
सालभरि?
हाँ, साल साल में मनी बढ़ाबैत रहली।
सब दिन अहाँके सब दिन के शरीर तऽ ठीक न होइत?
न है, हाँ हाँ हजुर, न है।
बिरामी हो जाइ छै तऽ ओकर सट्टामे कोन चराबे जाइ छै?
जाइ छै बेटा, जाइ छै पोता, जाइ छै भतीजा, जाइ छै।
आ न जेतै तऽ की करतै?
न जेतै तऽ मतलब ओकरा मनी न देतै, गाय हेरा जेतै तऽ तीरे के पड़ी छै, खोज के लाबे के पड़ी छै।
सुन्नु न, अनि तपाईँले अहिले चाहिँ कतिवटा गाई चराउनुहुन्छ अहिले?
हैं?
अहिले कतिवटा गाई चराउनु?
50 गो गाय हमरा अभी है।
अहिले?
हाँ।
गाई मात्रै, भैँसीहरू हुँदैन?
भैंसी न है, 50 गो गाय हम चराबै छी अभी। चलू तऽ हेरा देखा दै छी जेर में, बता देबै। अभी चढ़बो के मोटरसाइकिल में चलै छी, हमर भाई वहाँ गेल है गाय में।
अहाँ न चराबे जेबै तऽ अहाँके बदला में दोसर कोइ चराबे?
हाँ, आ मिला के चराबे के पड़ै छै, ओकरो बीमारी पड़ै छै तऽ ओकरो हम चरा दै छी, मिल के चले के पड़ै छै। साटो में तऽ चराबे के पड़लै ने, आइ उ बीमार भेलै तऽ आइ उ बीमार भेलै, दौगते दौगते परेशानी होइ छै चरुआ में। हाँ।
अनि तपाईँहरूले के यस्तो ऋण, साहुबाट ऋणहरू पनि खानु भएको छ?
अब न, हम न खाइले छी ऋण, झूठ बात बोल के कथी होतै?
ए।
हैं, अब वही हरुआ चरुआ छी तऽ वही गाय चराबै छी, मनी खाइ छी।
खैले रहली, सधा देलकै।
हाँ, आज खैले रहली अगती तब सधा देली। 10 कट्ठा 12 कट्ठा खेत करबाबैत रहलै, हर जोतबाबैत रहलै, आ बटैया करैत रहली ओहिमे, आ आधा मतलब उ लैत रहलै, आधा हमनी के दे दै।
ए, भनेपछि तपाईँले चाहिँ वर्ष दिनभरि चराउनुहुन्छ गाई अनि धान मकै लिनुहुन्छ?
हाँ हाँ।
होइन?
हाँ, अब जे ओकरा धनी के उपजती से दे। फलना गदर, पहिले तऽ गदर होइत रहलै, आउस होइत रहलै, ए आउस ले जा, आ इतना ले जा, आ इतना रह जेतै तऽ फेर तोरा धान देबै। हाँ, तऽ अब तऽ एक बाजी धाने तौल दै छै। हाँ, अगहनमे एक बेर तौल दै छै।
जहिया से नार भेलै तहिया से गदर न होइ।
हाँ, गदर अब से समाप्त हो गेल।
अनि तपाईँले पहिला पहिला कतिवटा चराउनुहुन्थ्यो गाई बस्तु? अहिले 50वटा छ होइन तपाईँको? पहिला पहिला कति चराउनु?
पहिले तऽ 300 गाय चरबैत रहली। 300। हाँ, ओहिमे के चरुआ तऽ एगो भीड़ दबा गुआ रहलै तऽ मर गेलै। हाँ, चरते चरते मर गेलै। 300 गाय चरबैत रहली, आ 300 में तऽ गाय तऽ अब कम होल जाइ छै। अब सब किसान सब की करै छै, बेचते चल छै, ए बहुत मनी लै छै। हाँ, ओतनो मनी ले, हमे कहै छै बहुत मनी लै छै। दुइये मन मनी देवे में अब हर दिन दौगित रहा, भर दिन दौगित रहा, ए घेर के लबा ओनी लबा। ए राम प्रसाद कलवार के गाय हेरा गेलै हमरा हाथ से, ए जंगल में से। न कहै छी गाय के, कहै छी खोज के ला, न तोरा पर मुद्दा देबौ, केस देबौ। अब कथी करू, जंगल में खोजि खोजि मलिनिया पकड़ी में के बांस के झांग में जाके गाय माघ में मर गेल है। फेर ओकरा बोला के ले गेली, ए देख तोहर गाय, चिन्ह सिंह मांग देख, हाँ हाँ हमर गाय है। तब तऽ तू कैसे रहले, कहते जे मुद्दा देबौ, केस देबौ। ओकरा धीरेली हम कहे देख ले तू अपन गाय के ले जो, मर गेलै तऽ तोहर जिम्मेवारी हम लेबौ, चरते चरते ओनी जब मर जेतै तऽ हम तोरा आन के देबौ।
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले यस्तो गाई चराउने?
न कहै छी अभी गाय चरावे वाला तऽ अभी 5 कोइ छी। तऽ
को को नाम भन्नु त?
बद्री चमार, राम, अथी राम इकबाल माझी, हमरे भाई है।
हजुर। हजुर। हजुर।
लक्ष्मण माझी,
हजुर।
तोरा लक्ष्मी माझी, बैनाथ उ अपन भैंसी चराबै छै, ओकर भाई विश्वनाथ, हाँ कुर्मी है धानु।
ए, अनि तपाईँहरू कहाँ कहाँ लानुहुन्छ गाई चराउनलाई?
ए अगती तऽ ले आइत रहली हजूर, दहवा में ले आइत रहली, अब तऽ नहर खना गेलै। हाँ, उ सिविल में तऽ ओनी हम न ले जाइ छी। अब गाय सब नर्सरिये में चरै छी, सफे में। हाँ, बिरबा रोपन कऽ देले सरकार, ओही में चरै छी।
ए ए।
हाँ।
पहिला चाहिँ यो नहर नहुँदाखेरि चाहिँ कहाँ लानुहुन्थ्यो?
ए भित्री ले आइ देली वहाँ अथी लखनदेईतिर, वहाँ बागमती छेउ में।
बागमती छेउमा?
हाँ हाँ, तहाँ हमनी गाय चरैले छी।
अहिले चाहिँ चराउने ठाउँ यहाँबाट कति टाढा छ?
इहे खोला पारी है, वही समय से दौरा लबै छी, देखै छी वही छेउ में से लबै छी दौरा।
अनि सुन्नु त, तपाईँहरूले नि गाई कति बजे बिहान कति बजे लर कति बजे चराउने हो? अनि
10 बजे गाय ले जाउने चराबे। हाँ, आ साँझ में आउने।
साँझमा आउने?
हाँ।
खाना आफ्नै खाने?
ये अपने घर से खाना खाने, अपने घर से खाना खा के तब साल भर में मतलब 2 मन मनी दिन्छ।
ए, यो कुन कुन गाउँको गाई चराउनुहुन्छ तपाईँहरूले?
सब ये अपने गांव के गाय चराबै छै, कोन कोन गांव के कहाँ चराते, भरि गांव के गाय है।
पिडारी मात्रै?
हाँ, पिरारी मात्रै, भर गांव के गाय।
ए।
केकरो 2 गो है, केकरो 4 गो है, केकरो 5 गो है, केकरो 6 गो है। हाँ, उ सब के मतलब मनी जोड़ के लै छी।
गाय दोसर के बाली खा लेलकै तऽ
चरवाहे के तीरे।
चरवाहा न रहतै पीठ पर तऽ चरवाहा के तीरे के पड़ी छै। तोरा देली चराबे ला, तू वस्तु कला तू डरा देली हैं।
तकले कतेक बजे तिरली अहाँ?
हैं?
तिरले छी कि न?
न तिरले छी हम तऽ चाँक से चराबैत रहली तऽ केना हम तिरबी? न तिरले छी, झूठ बोलला से कथी मिलतै?
औरो कोई तिरले है कि न तिरले?
औरो तऽ मतलब तिरले है हृदयबा ग्वार के तऽ देखै छी मतलब ओ माल बेच लेलकै आ तिरले है तऽ ओकरा देखै छियै क्रिया खियलकै तऽ ओ मरिए गेलै, ओकरा क्रिया लाग गेलै। पहिले समयमे लगैत रहलै। हाँ, आइ आब तऽ देखै छियै जे बेईमानी करै छै, शैतानी करै छै, तैयो नहि लगै छै।
जति पनि यहाँ माझी मुसहर समुदाय छ नि, तपाईँहरूको यो गाई चराउने बाहेक अरू के के काम गरेर आम्दानी गर्नुहुन्छ त?
हाँ, अब कथी करू हजुर, हम अब गाई चराबैवाला मान्छे तऽ पाँच कोइ छी, पाँच कोइ गाई चराबै छी, आओर जना तऽ मतलब केकरो कोदारी चलाबै छी, ऊख तमै छी। हाँ, अखुनती ऊख कटै छी, ऊख लोड करै छी, मतलब ढौआ पाइ छी। हाँ, रोजी दै छै, उहे कामके खाइ छी।
तपाईँहरू
हमरा जथा जमीन तऽ नहि हेतै, अपना जथा जोते जाउ।
गाई चराएर जुन आम्दानी हुन्छ त्यो आम्दानीबाट तपाईँहरू खुसी हुनुहुन्छ?
खुशी तऽ न होइ छी हजुर, अब जहीमे है तहीमे तऽ खायके पड़ै छै ने, अब जहीमे है तहीमे तऽ लागल रहैके पड़ै छै। अब कहाँ से ओते खुशी अब बहुते खोजबै? हैं, बहुत तऽ मिल्दैन।
सुन्नु न, तपाईँहरूलाई पनि यस्तो गाई नचराउ, अब तिमीहरूले चलाउनु पर्दैन भनेर कोही सरकारले, कसैले, नेताहरूले केही भनेको छैन?
हैं,
गाई नचराउ पर्दैन, गाई चराउनु पर्दैन तिमीहरूलाई अरू के?
कोई नेता न कहे अले से तू कला ई चराबै छ, कला नोकरी रहै छ, कला तू मतलब हरुआ चरुआ छ, कोई न कहे अले। हमरे पार्टी है प्रचंड है, मतलब वो माओवादी में हम छियै, बहुत दिन से छियै। हाँ, वो संकटकालीन में हमनी कहाँ कहाँ मतलब गेल छी आयल छियै। हाँ, ई बेला के कहाँ कहाँ के हमनी के पार्टी के आदमी सब है, आ से हमनी के एगो गो किछो न कलकै उ। हाँ,
सुन्नु, अनि तपाईँलाई सरकारले के गरिदियोस् जस्तो लाग्छ भन्नु त? सरकारले के गरिदिनु?
कहले रहलै तऽ मतलब गाछ बास कपास के मतलब तोहनी के जथा सब संपत्ति देबै, अपन जथा उपजाऊ खाऊ, हाँ, तब तोहनी अथिर होबै। आ उ न देलकै, हाँ, न देलकै तब कहाँ से अब हमनी सब केना लाउ?
तपाईँहरूलाई चुनावको बेला यहाँ जस्तै मेयरहरू आउनुभयो, वडा अध्यक्षहरू आउनुभयो चुनाव लड्नको लागि, उहाँहरूले केही भन्नुभएको थिएन?
हाँ, न भन्ने दै छै, कहै छै तू कला बोलै छै, न भन्ली, न दै छै। उ अपन कमाबै छै, हमरा से फुसला के वोट ले लै छै आ उ अपन बाल बच्चा के उपतनी करै छै आ बजट पर चबै छै, हमरा थोड़ी देतै। दलित के नेता से सब ले अबै छै कर्मचारी सब, आ की करै छै अपने बाँट लै छै। कितना दाल चाउर आलै कलवार से सब अपने बाँट लेलकै। एहि धर्मशाला में आलै न तऽ गरीब के देखै छै।
श्रोता, कार्यक्रममा हामीले भर्खरै राख्यौं पुस्तौंदेखि साहु महाजन अर्थात् गाउँका गण्यमान्यका वस्तुभाउ चराउँदै आउनुभएका मुसहर समुदायका लक्ष्मण माझीका पीर मर्का अनि उहाँले अँगाल्नुभएका पेसाका कुराहरू। अब हामी एकैछिन कसरी साहु महाजनकोमा मुसहर समुदाय हरुवा बस्न बाध्य छन् भन्ने विषय जोड्दैछौँ। हामीले पिडारी पुग्दा स्थानीय रामनारायण माझीलाई पनि भेटेका छौँ। माझी केही वर्ष अघि स्थानीय साहु महाजन कहाँ ल्याएको ऋण तिर्न नसक्दा अहिले बन्धुवा मजदुरका रूपमा हरुवा बस्न बाध्य हुनुभएको छ। सुनौ माझीका यी पीडाहरू।
हमर नाम है रामनारायण माझी। आ पैसा लेले छी तऽ बहुत बढ़ा देले है, 36% लेले कि पैसा। आब तीरे न सकली, अब कमाबै छी तऽ पेटेमे खाइ ले जाइ छी। हाँ, त्यही गिरसके काम।
के गर्नुहुन्छ तपाईँ? ग्यारेजको काम?
हाँ, गिरसके। अभी तऽ कामेमे छी, अभी कामेमे छै।
कति रुपियाँ ऋण लिनुभएको छ तपाईँले?
हाँ,
ऋण कति रुपियाँ लिनुभएको?
ऋण तऽ लियो 2.5 लाख रुपैआ, तब अभी भन्छ साहबले कि 5 लाख रुपैआ भइसक्यो।
अनि बिचमा तिर्नु भएको छ कि छैन?
छैन, पैसै पुग्दैन त कहाँबाट तिर्ने?
ब्याज सामा केही पनि तिर्नु भएको छैन?
छैन,
अनि लिएपछि त काम गरेर तिर्नु भयो होला नि त।
सधैँ तपाईँको सध छ नि त तपाईँले।
सधैँ छैन अहिले। अभी छोरालाई भेजायो विदेशमा, विदेशमा भागेर आयो के ऋण भइसक्यो। त फेरि यहाँ घरमा फेरि खटपट गर्यो, फेरि भाग्यो ससुरालतिर। बुढा मान्छे कहाँबाट लाने?
ग्यारेजमा काम गर्नुहुन्छ?
खेती, साउको खेतीमा
ए ए ए उखु काट्नुहुन्छ?
उखु काट्ने छ, उखु काट्ने छ
उखु काट्ने, धान रोप्ने।
जोसँग ऋण लिएछ उसकैमा काम गर्नुहुन्छ?
हाँ,
हाँ, खेत हाँ
कुरा
को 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 मान्छे हो?
त्यो नगिन्दर साह, नगिन्दर शाह।
नगेन्द्र साहुजी हो।
नगेन्द्र शाह।
हाँ, कल हाँ वही में हाँ
अनि उसकोमा काम गर्न बसेको कति वर्ष भयो?
ढेर बरस भयो,
कति वर्ष? धेरै भयो,
कति?
कम्तीमा 20-25 वर्ष तक।
ए
20-25 वर्ष भयो।
हाँ,
अनि तपाईँले ऋण लिनुभएको कति रे?
2.5 लाख रुपियाँ।
2.5 लाख। कति वर्ष भयो त्यो लिएको?
त्यही त 20 वर्ष भयो।
ए त्यसको लागि काम गरे गरे हुनुहुन्छ तपाईँ अहिले?
हाँ, गरेको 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 सधैँ दिन
अनि तपाईँले काम गरे बापत तलब दिन्छ कि दिँदैन?
रोज दिन्छ भाइ 300 रुपियाँ।
300 के रोज
300 रोज दिन्छ।
हाँ
मतलब पैसा लेले 1.5 लाख 2.5 लाख साहुजी, तऽ ओ मतलब 300 के रोज दै छै आ ओहिमे काम करै छै।
हाँ, दोसरामे गेली तऽ 500 देलक, आ ई पैसा ले लै छी ने तऽ ओ 300 रुपियाँ दै।
आ दोसरा बनिहार जाइ छै तऽ 500 के रोज दै छै। पैसो ब्याज ओकर चलतै आ 300 के रोज दै छै त कथी सधै?
हाँ,
अनि तपाईँलाई अन्त काम गर्न जान दिँदैन?
दिन न दै छै।
ना ना जाए दै घेर के रखै छी।
ए ए तपाईँले ऋण लिनु भएको छ भनेपछि त्यहीँबाट त्यहीँ काम गर्नु पर्यो है।
हाँ हाँ, त्यही
हाँ, वही साल में।
अन्त काम गर्दाखेरि 500 पाउनुहुन्थ्यो, त्यहाँ 300 मात्रै पाउनुभयो।
300 300।
आ फेरि यसको पैसा के ब्याज चल्छ।
ए
अब मात्र 300 रुपियाँ, 300 बहानी दिन्छ र दिनभरि काम गर्छ
दोसरा में जान छ त हमरो पैसा दी दे दे तब तो जो
दिन।
दोसरामे काम कर।
रोब देखाबै छै।
अनि तपाईँको त्यो 2.5 लाख अहिले कति भएको छ थाहा छ तपाईँले?
5 लाख भन्दैछ अहिले।
5 लाख। अनि तपाईँले काम गरेको पैसा 300 चाहिँ कहिले कहिले पाउनुहुन्छ?
त्यो बजार पिछू माने सोमबार के या शुक्र के बजार पिछू दिन्छ रोजी।
ए दुई, ए त्यस्तो चाहिँ पैसा दिन्छ। ए अनि तपाईँले ब्याजहरू तिर्नुपर्छ पर्दैन?
कहाँ पुग्छ?
ए ब्याजहरू तिर्नु भएको छैन? साउ पनि तिर्नु भएको छैन अहिलेसम्म? हामी आज मुसहर महिला सशक्तिकरण रेडियो कार्यक्रममा मुसहर समुदाय हरुवा चरुवा बस्न बाध्य भएको विषयवस्तुहरू समावेश गरेर यहाँहरूमाझ जोडिरहेका छौँ। कार्यक्रमको बसाइमा अब हामी मुसहर समुदायमा किन यस्तो व्यथा पीर मर्का रहेको छ भनेर बुझ्नतर्फ लाग्दैछौँ। यी पीर मर्का व्यथा समाधानका लागि मुसहर समुदायका लागि खास गरी जनप्रतिनिधिहरूले चाहिँ के पहल गरिरहेका छन् भनेर हामीले सर्लाहीको हरिपुर नगरपालिकाका प्रमुख मेयर जमिरुद्दिन मन्सुरलाई सोधेका छौँ।
वास्तवमा अब यो मुसहर जातिको भन्नुहुन्छ भने हामी त आफ्नो हाम्रो बाबु बराजाले पनि उहाँहरूलाई नजिकै राखेर, पडोसी नै राखेर उहाँहरूलाई सरसहयोग गर्दै आयो। तर खास गरेर यो मुसहर जातिहरूमा अलिकति के छ, उहाँहरूको सोसाइटीमा कमाएको कुरा जति बढी होस् त्यो खर्च नगरिकन फेरि अर्को काम गर्न जाँदैन र खास गरेर त्यो बढी रक्सी खाने नै उहाँहरूको चलन जुन छ त्यो अवगुण हो। त्यसले गर्दा उहाँहरूको वास्तवमा जुन सुधार आउनुपर्ने त्यो प्रगति अहिलेसम्म आएको छैन। र ती मुसहर समुदायहरूले अब यो 21औं शताब्दीमा के बुझ्नु पर्थ्यो, पुरानो जुन समयकाल थियो त्यो तपाईँको हरेक कुरा सस्तो थियो, पैसाको अभाव थियो र त्यो अब अहिले छैन। अब त रोजगारी पनि मान्छे यो कल कारखाना उद्योगहरू खुलेर पाउँछ र मान्छे कोही खाली छैन। र ज्याला पनि पहिला जुन 2.5 केजी धानमा उहाँहरूले जीवन बिताउनु पर्थ्यो त्यो अब स्थिति छैन। ज्याला पनि 500-600 प्रत्येक दिनका हुन्छ। र मेरै नगरपालिका अन्तर्गत मेरै गाउँमा करिब करिब 8-9 वटा चिम्नी भट्टा छन्। त्यसमा पनि काम गर्नेहरूले राम्ररी पैसा कमाएका छन्। 1000, 1200, 1500 भन्दा कमीको कमाई एक दिनको हुँदैन। त्यसकारण उहाँहरूले अब त्यता पनि काममा जोडिएका छन् र ती पैसाहरूलाई उहाँहरूले अलि संरक्षणको रूपमा राखेको भए उहाँहरूको जीवनस्तर उठ्थ्यो। अहिले मुसहर बस्तीमा जहाँको पनि खास गरेर समस्या एउटा ठुलो चुनौती पनि ठुलो नै छ। के हो भने उहाँहरूलाई घडेरी जग्गा छैन, धेरै कम छन्। अब एउटै बाउको सन्तान छोरा हो, नाति पनि बिहेबारी भएर उसको पनि छोराछोरी भइसक्यो। हामीले आफ्नै टोल आफ्नै आँखा अगाडि आफ्नै बस्तीमा देखिरहेका छौँ र उहाँहरूले यो कुरा कहिले पनि सोच्नु भएको छैन र उहाँहरूको बसोबासमा पनि धेरै कठिनाइ, धेरै अप्ठ्याराहरू छन्। र हाम्रै छिमेकमा भएका मुसहर बस्तीलाई हामीले धेरैपल्ट सम्झायौँ र त्यहाँका अगुवा मान्छेहरू पनि भनेको थियो, मेयर साहब यसलाई जहाँ भए पनि जग्गाको सट्टा जग्गै किनेर व्यवस्थापन गरिदिनु होला, पैसा नदिनु होला। एउटा मेरो प्रिय मेरो बाउ बाजे परादेखिकै त्यो मुख्य रूपमा लेबरको रूपमा काम गर्ने उहाँको पनि बुवाहरू हुन्थ्यो मिठु माझी। उहाँ त बडा दुःख लाग्यो, स्वर्गवास पनि भयो अचानक 81 पर सालको यही जाडो महिना, यही फागुन, माघ फागुनमा। त्यसकारण उहाँले मलाई धेरै रिक्वेस्ट गरेको थियो, मेयर साहब, हामी भए नभए पनि यो मुसहर जातिहरूलाई तपाईँकै वंश खानदानले यहाँ बसाएको हो, राखिएको हो, यसलाई व्यवस्थापन गरिदिनु होला, तर पैसा कसैको हातमा नदिनु होला, नत्र यी सब दारू खाएर भाग्छ, यिनीहरूको घर परिवारको ख्याल हुँदैन, त्यसकारण यसलाई बस्ती नै बसाइदिनु होला। अब हामीले पनि कोसिस गर्दा अब जग्गा पनि धेरै महँगो हुन गयो, अब भेट्न पनि गाह्रो गाह्रो भइरहेछ, अब कहीँ भेट्छ उहाँहरूलाई पनि मन नपर्ने, त्यसकारण उहाँहरूलाई मेरो अब यही समय मेरो दिमागमा यो कुरा रहिरहेको छ। अब उहाँहरूलाई पाक पर्ने, उहाँहरूले रुचाएको जग्गा हामीले व्यवस्थापन गरेर उहाँलाई गर्नेछौँ। र
मेयर साहब, यो हरुवा चरुवा जस्तो रहेछ नि, उनीहरूको बाध्यता जस्तै पिडारी भयो, जानकीनगर लगायत क्षेत्रमा हरुवा चरुवा पुस्तौँदेखि बस्दै आइरहेछन्। यो चाहिँ हामीले समस्या समाधान गर्न सक्ने वा उनीहरूको त्यो पुस्तौनी पेसा हो कि के हो यो हरुवा चरुवा चाहिँ?
होइन, हरुवा चरुवा त अब त्यो के हो भने घर परिवार चलाउनका लागि कमजोर घर भएकाले मात्र अब त्यो गर्छ। अब त्यो चलन हट्यो, हाम्रोतिर त छँदै छैन हरुवा चरुवामा। अब जो केटा पढ्न लेख्न पनि जाँदैन, जो केटाहरू अलिकति काम गर्ने खालको हुन्छ, अब अहिले अर्कै कामहरूमा लागेको हुन्छ। र हामीले एउटा अभियानका साथ ती मुसहर बस्तीमा आफ्नै मेरै छोरी एउटा जुन मरिगयो, उसले पढाएका बच्चाहरू आयुष्मान नेपालको कार्यक्रमबाट हामीले त्यसलाई छात्रावासमा राखेर इन्टर पनि गराएका छौँ। र आज त्यसलाई राम्ररी केटा उता इटहरीतिर को पनि मेरै जात समुदायले लिएर आएर मैले नै त्यो बिहे त्यसलाई गराएको। र ती लटमा जुन पढ्यो, चार पाँचजना पढ्यो, त्यसपछि फेरि हराइसकेका छन्। र हामीले जति तगादा गर्दा पनि उहाँहरूको त्यही हो, पठन पाठनमा कमजोरी हुने र आएको आयलाई सञ्चित नगर्ने ठुलो एउटा कमी कमजोरी छ। अब यो मैले के सोच बनाएछु भने अरू ठाउँको त केही भन्न सक्दैन, तर आफ्नो नगरभित्र भएका अब हामीले ती पढ्ने बच्चाहरूमध्ये कलेक्सन गरेर केही नमुनाको रूपमा उहाँहरूलाई होस्टेलाइज गरेर त्यो होस्टल नै उहाँहरूकै उसमा नामबाट बनाउने हामीले कार्यमा यस वर्षदेखि नै जुटेका छौँ। र उहाँहरूलाई नमुनाको रूपमा केही बालबालिकाहरू प्रत्येक गाउँ टोल बस्तीबाट दुईजना चारजना जति के सकिन्छ त्यो ल्याएर हामीले पठन पाठन गराएर उहाँहरू पढेपछि त्यसको समुदायमा धेरै कुराहरू सचेत छन् र उसको अवस्था जुन नाजुक छ त्यसमा पनि धेरै क्रमिक सुधार भएर जान्छ।
उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिकाका नगर प्रमुख मेयर जमिरुद्दिन मन्सुर। हामीले मुसहर समुदायमा किन हरुवा चरुवाको समस्या छ भनेर उहाँलाई जिज्ञासा राखेका छौँ। श्रोता, यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको आजको यो भागको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हामीलाई सम्पर्क गरेर दिन सक्नुहुन्छ। त्यसका लागि यहाँहरूले सल्लाह सुझाव दिन हरेक समय हाम्रो स्टुडियोको सम्पर्क नम्बर 046 50 15 95 प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूले उक्त माध्यम भएर सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यस्तै यहाँहरूले साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई 9843061564, नम्बर पुनः एकपटक 9843061564 वा म कार्यक्रम सञ्चालकलाई 9854033421, नम्बर पुनः एकपटक 9854033421मा सम्पर्क गरेर कार्यक्रमबारे सल्लाह सुझाव दिन सक्नुहुन्छ। यहाँहरूले यो माध्यम कार्यक्रमलाई सल्लाह सुझाव प्रतिक्रिया दिएर थप उत्कृष्ट बनाउनका लागि प्रयोग गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम मुसहर महिला सशक्तिकरण उत्पादन गर्न सहयोग गर्ने साप नेपाल अनि साप नेपालका कार्यक्रम संयोजक जनक कार्की, त्यसैगरी साप नेपालका मनोज पासवान अनि नेपाल मुसहर संघ र अनडेफलाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि आइतबार राति 8:45 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर पुनः आउनेछौँ। आजको कार्यक्रमबाट म जनार्दन पनि बिदा हुन्छु। शान्ति र सद्भावका लागि तपाईँको आफ्नै रेडियो, सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि।